आगामी 2 दिन देशभर मौसम फेरि रुमलिने देखिएको छ। कतै पानी पर्नेछ, कतै बादल मात्रै लाग्नेछ। तर कोसी, बागमती र गण्डकीका पहाडी तथा हिमाली भूभागमा भने मौसमले बढी दुःख दिने संकेत गरेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार आगामी 2 दिन देशभर साधारणतया बदलिरहनेछ। हिमाली र पहाडी क्षेत्रमा मेघ गर्जन र चट्याङसहित मध्यम वर्षा तथा हिमपात हुन सक्नेछ। कोसी, बागमती र गण्डकीका केही स्थानमा भारी वर्षाको सम्भावना छ। लुम्बिनीको पहाडी तथा तराई क्षेत्रसँगै मधेस, कोसी र सुदूरपश्चिमका तराई भूभागमा पनि चट्याङसहित वर्षा हुन सक्नेछ। राति पनि पानी पर्ने क्रम रोकिने छैन। कोसी, बागमती, गण्डकी र लुम्बिनीका पहाडी भूभागका धेरै स्थानमा मेघ गर्जनसहित मध्यम वर्षाको सम्भावना छ। कर्णाली र सुदूरपश्चिमका पहाडी क्षेत्रमा पनि पानी पर्नेछ। हिमाली क्षेत्रमा वर्षासँगै हिमपात हुन सक्ने भएकाले उच्च भेगमा यात्रा गर्नेले थप सावधानी अपनाउनु पर्नेछ। काठमाडौँ उपत्यकाको मौसम पनि सफा रहने देखिएको छैन। दिउँसोपछि बादल बाक्लिँदै जाने र अपराह्नदेखि साँझ वा रातितिर वर्षा हुन सक्ने मौसमविद डेभिड ढकालले बताएका छन्। उपत्यकामा वर्षाको अर्को विशेषता भनेको एउटै समयमा सबै ठाउँमा पानी नपर्नु हो। कुनै क्षेत्रमा मुसलधारे पानी पर्दा केही किलोमिटर पर भने सडक सुक्खै रहन सक्छ। यही अवस्थालाई मौसमविदले खण्डीकृत वर्षा भनेका छन्। वर्षासँगै बाढीको जोखिम पनि सामान्य छैन। काठमाडौँसहित ताप्लेजुङ, पाँचथर, तेह्रथुम, सङ्खुवासभा, भोजपुर, दोलखा, काभ्रेपलाञ्चोक, ललितपुर, भक्तपुर, सिन्धुपाल्चोक, नुवाकोट, रसुवा, धादिङ, गोर्खा, तनहु, लमजुङ, कास्की, स्याङ्जा, पर्वत, म्याग्दी, बागलुङ, रुकुम पूर्व, रुकुम पश्चिम र जाजरकोट आसपासका साना नदी तथा खोलामा बहाव बढ्न सक्नेछ। आकस्मिक बाढीको मध्यम जोखिम समेत औँल्याइएको छ। यता वर्षा र पहिरोले सडक यातायातलाई पहिले नै थला पारेको छ। काभ्रेको खुरकोट नेपालथोक कटुन्जेबेसी सडकमा सम्भावित बाढीको जोखिमका कारण साँझ 6 बजेदेखि बिहान 4 बजेसम्म सवारी सञ्चालन बन्द गरिएको छ। मकवानपुरको कान्ति लोकपथमा पनि राति 5 बजेदेखि बिहान 5 बजेसम्म आवागमन रोकिएको छ। नुवाकोटको टोखा छहरे सडकमा अत्यावश्यक सेवा बाहेकका सवारी राति 10 बजेदेखि बिहान 5 बजेसम्म चलाउन रोक लगाइएको छ। इलामको राजदुवालीमा हिलो जम्दा मेची राजमार्ग पूर्ण रूपमा अवरुद्ध छ। सिन्धुपाल्चोकको कोदारी स्थित अरनीको राजमार्ग पहिरो र सडक भाँसिएपछि बन्द छ। रसुवामा त्रिशुली नदीको कटानले त्रिशुली मैलुङ स्याफुरबेसी सडक अवरुद्ध बनाएको छ। गोसाईकुण्डको स्याउ पार्किङमा पहिरो खसेपछि पासाङ लामो सडक पनि बन्द छ। रुकुम पश्चिमको भेरी करिडोर अन्तर्गत जाजरकोट डोल्पा सडक र लमजुङको बेसीसहर मनाङ सडक पनि पहिरोका कारण अवरुद्ध बनेको छ। मौसम अझै स्थिर नभएकाले सडक खुले पनि जोखिम सकिएको छैन। आगामी 2 दिन यात्रा गर्नेले मौसम र सडकको अवस्था हेरेर मात्रै हिँड्नु उपयुक्त हुनेछ। पानी रोकिएपछि बाटो खुलिहाल्छ भन्ने भरमा जोखिम मोल्ने अवस्था छैन।